जय श्रीकृष्ण। जेठ 9 गते कृष्ण पक्षको एकादशी तिथि परेको छ। त्यसको नाम हो अपरा_एकादशी। अपरा एकादशीमा के गर्ने के नगर्ने भन्ने विषयमा हजुरहरूलाई म जानकारी दिन आएको छु। भिडियो पक्कै पनि मनपर्छ होला। यदि मन परेन अथवा केही सुझाव सल्लाह दिनु छ भने कमेन्ट गर्नुहोला, सँगै भिडियो पनि धेरै समक्ष सेयर गर्नुहोला। म हरेक हाम्रा धर्म, चाड पर्व, संस्कृति सबैको भिडियो बनाउँदै आइरहेको छु। हजुरको मायाले म आज यहाँ पुगेको छु। अझै पनि माया, साथ र सहयोग गर्न नभुल्नुहोला। अब यो कृष्ण पक्षको अपरा_एकादशी हो, मतलब एकादशी हो। यसको महात्म्य के छ? अब भगवान श्रीकृष्णले त भन्नुहुन्छ, त्यो महात्म्य चाहिँ मैले अर्को भिडियो बनाएर राख्नेछु महात्म्यको भने। अब हजुरहरूलाई यो सुझाव सल्लाह के दिन्छु भने सकेसम्म अब अपरा_एकादशी कसरी हामीले व्रत बस्न सकिन्छ अथवा कसरी मनाउने भन्ने विषयमा बताउँछु। हजुरहरूले अब मूल पाठ सुन्न चाहनुहुन्छ भने पनि त्यस दिन अब हजुरहरूले कमेन्ट गर्नुहोला, हामी मूल पाठ सुन्न चाहेका छौँ एकादशीको संस्कृतमा। अब त्यो हो भने म अबको भागहरूमा संस्कृतकै पढेर राख्नेछु हजुरहरूलाई। तर अबको प्रसङ्गमा म हजुरहरूलाई अपरा_एकादशीको कथा नेपालीमा म अर्को भागमा कथा मात्रै अपरा_एकादशीको बिहान म राख्ने गरेको छु, हजुरले हेर्नुहोला है त त्यहाँ। अब अपरा_एकादशी कसरी व्रत बस्ने भन्ने विषयमा यति बुझ्नुहोस्, एकादशी व्रत अथवा बार्ने चलन भनौँ है, व्रत गर्नेले व्रत अथवा नत्र भयो भने एकादशीमा के गर्ने भन्ने विषयमा सर्वप्रथम त हामी स्नान गर्नुपर्छ बिहानै उठिसकेपछि, त्यो सबैलाई थाहा छ। हामी अब यो एक तरिकाले व्रतलाई पालना गर्छौँ भने सुरुमा उठ्ने, स्नान अनि जप ध्यान सबै गरिसकेपछि योग प्राणायाम भ्याइसकेपछि अब के गर्ने भने भगवान्लाई उठाउने, उठाइसकेपछि स्नानहरू गराइदिने, स्नान गराइसकेपछि सामान्य रूपमा तिलकहरू लगाउने, तिलक लगाइदिइसकेपछि फेरि अब हामीले त्यहाँ धूप दीप नैवेद्य गर्ने, आरती गर्ने, सँगै पुष्पाञ्जली गर्ने, अनि भगवान्लाई त्यो चढाइदिएको पूजा गरेका जलहरू आफूले पनि सेचन गर्ने, अनि यस्तै यस्तै प्रक्रियाले आफूले के बनाउन सकिन्छ घरमा, अब पाकेको अथवा केही फलहरू छन् भने अब त्यो पनि गर्न सकियो। सँगै अब आफ्नो श्रद्धा भक्तिपूर्वक जे गर्न सकिन्छ भगवान्लाई त्यही गर्नुहोला। अब छैन भने हजुरसँग जे अर्पण गर्न सक्नुहुन्छ त्यही अर्पण गर्नुहोला, तर अल्छी चाहिँ गरेर फेरि छैन भन्ने चाहिँ बनाउनु भएन। सँगै अब यो यसरी नै हामीले व्रत बसिन्छ, बिहान पूजा गरिन्छ अनि दिनभरि केही खाइँदैन। केही नखाइसकेपछि फेरि साँझ, अब साँझ हामीले के गरिन्छ भने फेरि पूजा गरिसकेपछि अब व्रत साँझ सकिन्छ र साँझ फलार केही खाइन्छ, तर भोजनहरू चाहिँ गरिन्न। भोलिपल्ट हामीले भोजन गर्ने चलन छ। र अब यदि सक्नुहुन्न भने चाहिँ अब आफूले सके अनुसारको व्रत बस्नुहोला। यदि अब जस्तै हजुरहरूले फलफुल मात्रै खाएर हुँदैन भने रोटी खानुहोला साँझ, अब रोटी खाएर हुँदैन अथवा औषधि खानुहुन्छ भने हजुरलाई जे ठिक लाग्छ त्यही खानुहोला। अब हजुरहरूले यो चाहिँ व्रतको एउटा विधि भयो भने अब तुलसीको मोठमा बत्ती बाल्नेहरू यी त अब हामीले सामान्य गरिरहने सधैँ, यी चाहिँ गर्न नभुल्नुहोला। अब अर्को कुरा जस्तै हामीले जेठ महिनामा पानी दान पनि गर्न सक्छौँ, त्यसपछि छाताहरू यी अब यी दानहरू गर्न सक्छौँ, फलहरू लिची अब आँपहरू पनि अब आँप त भएको छैन, लिचीहरू अब पाकिरहेका छन्, भगवान्लाई लिचीहरू पनि फलफुलको रूपमा चढाउन सक्यौँ। अब यस्तै तरिकाले हामीले अपरा_एकादशीको पूजा गर्न सक्यौँ एकदम भक्ति श्रद्धापूर्वक। र अन्य कुनै जिज्ञासा छ कसरी पूजा गर्ने, मन्त्र के जप्ने त्यस दिन, अब धेरै कुराहरू छन्, ती कुराहरू यदि हजुरलाई थाहा पाउन अब त्यस्तो जिज्ञासा लागेको छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। सँगै यसै सामान्य तरिकाले हजुरहरूले अपरा_एकादशी मनाउनु होला र अरू अरू एकादशीको लागि आफ्ना चाडपर्व संस्कार संस्कृतिको लागि पनि यो शास्त्री_सन्तोष च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। जय श्रीकृष्ण।